स्टुडेन्टलाई चाहिँ एकदमै इफेक्टिभ हुन्छ है यो। अब स्टुडेन्टलाई चाहिँ लिनैपर्छ, यो जसरी पनि लिनैपर्छ। यो टेक्निक चाहिँ एकदमै इफेक्टिभ लाग्यो मलाई चाहिँ, जहाँसम्म सबैले लाग्छ, किनकि यहाँ आइसकेपछि थाहा हुन्छ, किनकि मान्छेले भन्छ नि त अब पढ्नुभन्दा कि पढेको मान्छेले थाहा हुन्छ। त्यही भएर यो टेक्निक चाहिँ अब तपाईँको जुनसुकै सेक्टरमा पनि काम लाग्छ, किनकि अब वर्डहरूमा, मोबाइल नम्बरहरूमा, जति पनि गाडी नम्बरहरूमा, पढाइमा जति पनि अघि नै हाम्रो साथीहरूले भन्नुभयो, अनि लोकसेवा अध्ययन गर्ने साथीहरूलाई अनि सबै व्यवसाय अध्ययनका सबैलाई यो इफेक्टिभ लाग्छ। यो टिप चाहिँ एकदमै डिफ्रेन्स छ। पहिला चाहिँ हामी एकदमै म भन्छु कि घोकन्थे भन्छु, अहिले चाहिँ सोचन्थे भन्छु कि अहिले चाहिँ मेमोरी प्यालेसहरू के के छ सोच्नुपर्छ होइन। पहिला चाहिँ घोकन्थे, अब त्यो घोकन्थे हुन्छ नि त, अब मान्छेले धेरैले घोकिसकेको हुन्छ, तर अघि नै साथीहरू भन्नु बुकै कन्डो गरिदिन्छ, तर हाम्रो इक्जाम दिइसकेपछि त्यो छैन, ब्लाइन्ड भइसक्यो। अब सपोज म आफैले पहिला एससी दिने बेलामा एससी सकिएपछि म यति खुसी भएको थिएँ, यति ब्लाइन्ड भएको थियो, तर एससी दिइसकेपछि चाहिँ त्यो फेरि केही छैन। फेरि प्लस टू पनि त्यही भयो, प्लस टू पनि अब पहिला चाहिँ ए यति घोक्छ होइन त, पढ्छ, इक्जाम दिइसकेपछि हाम्रो फिलिङै अर्को हुन्छ कि शरीरले एकदम ल रिल्याक्स, अब केही छैन, अब खुसी भएर हामी हाँस्छ जिउँछ नि त, हो त्यस्तो भएको थियो। तर यहाँ आइसके के हुन्छ कि पहिला चाहिँ हामी घोकन्ते थियो भने अहिले चाहिँ सोचन्थ्यो, हामीले मेमोरी च्यालेन्ज कहाँ राखेछ, अहिले चाहिँ सोच्नुपर्ने बेला रहेछ भने चाहिँ मैले यहाँ आइसकेपछि सोचन्थे भएर चाहिँ मलाई थाहा भइसक्यो, घोकन्ते भन्दा सोचन्थे। मेरो सिट चाहिँ कममा भयो भनेर फोन गर्नुभएको छ, त्यसमा एकदम खुसी छु म। फलो चाहिँ धेरै नै गर्थेँ यो मैले युट्युबबाट, मैले यो डेमोहरू अनि त्यसपछि क्लिपहरू धेरै नै पहिला मेमोरी पावर अर्पण शर्मा भनेर त्यो नम्बर 6-7 बजी नम्बर पनि याद थियो, मोबाइल हराए पनि त्यो नम्बरबाट म फोन गर्छु, एकछिन जान्छु नै भनेर म सोचिरहेको थिएँ। मेडिटेसनले त मलाई त खासै मैले पहिला गरेको थिइनँ, तर यहाँ आएपछि मेडिटेसनको बारेमा मैले यसरी बुझ्न थालेँ कि मेडिटेसन अब यो 8 दिन भइसक्यो, यो निरन्तर गरिरहेको पनि छु, बिचबिचमा बिदा दिनुहुन्छ त्यही बेला नि म गरिरहेको छु। मेडिटेसनले गर्दाखेरि चाहिँ हाम्रो जति पनि नेगेटिभ थटहरूलाई, जति पनि हाम्रो यो चञ्चली दिमागलाई चाहिँ स्थिरता ल्याउन खोज्दो रहेछ। किनकि हाम्रो जति पनि यो टिनेजर्स भन्छ नि त, हामी अहिले यो चञ्चल मनलाई चाहिँ अलि यो हल्लाउने जति पनि नराम्रो नेगेटिभ थटहरूलाई अनि के गर्ने के गर्ने हामी पढिरहेको हुन्छ, तर त्यसमा ध्यान हुँदैन। अघि नै साथीहरू भन्नुभयो हिजोको दिनमा हामी जे बाटो रजिरहेको थियो भने आजको चाहिँ बाटो त्यो बाटोले चाहिँ हामी चेन्ज गरौँ कि भनेर म सजेस्ट दिन चाहन्छु। किनकि हामी हिजो मैले अघि नै भनिसकेँ हामी घोकन्ते थियो, अब त्यो सोच्ने बाटो आइसक्यो भन्ने चाहिँ म भन्न चाहन्छु। किनकि आज यो क्लास चाहिँ लिनुहोस्, अर्पण सरसँग यसो भेट्नुहोस्, मोटिभेट जति पनि हाम्रो डेमोबाट जति पनि यो क्लिपहरू हेर्नुहोस्, अनि त्यसबाट चाहिँ तपाईँहरूले जति पनि अब अघि नै भनिसक्यो साथीहरूले, चाहे पैसाको अभाव त हुँदैन, मान्छेले चाह्यो भने चाहिँ जे पनि गर्न सक्छ। त्यसै कारण तपाईँहरूको पैसाको फिक्रीले गर्दा होइन, तपाईँको आर्थिक कमजोरीले होइन कि तपाईँ जति टाढा भए पनि अहिलेको समयमा हामी यो क्लास चाहिँ लिनुहोस् भन्न चाहन्छु म चाहिँ। यहाँ आएर चाहिँ एकदमै सोचेभन्दा पनि धेरै नै डिफ्रेन्ट भेट्यो, किनकि अघि नै साथीहरू भन्नुभयो कि उहाँ त यस्तो हुनुहुन्छ भने मलाई कल्पना पनि गरेको थिएन। किनकि उहाँले चाहिँ यस्तो हाम्रो क्लासमा ट्युसनहरू पढ्छ नि त छुट्टै क्लास लिएर, तर त्यो सरले भन्दा नि यहाँको अर्पण सर उहाँले चाहिँ एकदमै हाम्रो जति पनि नराम्रो जति पनि नजानेको कुराहरू के छ भनेर सोध्न आउने त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि। किनकि हाम्रो त्यस्तो त अब घरको मम ड्याडले त तिम्रो होमवर्क गर्नुपर्छ गर्दैन, तिमी आज के गर्दैछौ त्यो सोध्दै हुन्न, उहाँले चाहिँ त्यस्तो केयर गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्यो। अर्पण शर्मालाई म धेरै नै फलो गर्थेँ। म पहिला यतातिर के अरे इन्टरभ्यू दिइरहेको थिएँ, म कहाँ हुन्छ भने भेट्छु, म यतातिर पोतली सट्ट कति धेरै हिँडिरहेको हुन्छ कि म इन्टरभ्यूहरू हेर्दाखेरि कुनै बेला मसँग पनि अर्पण शर्मा बाटोमा भेटियो भने म पनि त्यस्तै सोध्थ्यो, अनि त्यसरी हेर्थ्यो कस्तो हुनुहुन्थ्यो उहाँ भनेर, त्यस्तो एकदम जिज्ञासा थियो। अनि त्यही भएर म त्यहीदेखि फलो गर्दै गर्दै फेरि ठ्याक्कै लकडाउन भएर।